यो अपराधीहरूको ग्याङ लखट्नु पर्थ्यो। गिरिबन्धुको विषयमा केपी ओलीको मुद्दा नै छ। यी सबै अपराधी हुन्। समय आएपछि केपी ओलीलाई पनि मुद्दा दर्ता गर्ने हिम्मत गर्नुपर्छ। यी अपराधीहरूलाई खोरमा हाल्नै पर्छ, त्यो खोर व्यवस्थित खोर बनाएर हाल्नुपर्छ। राजेन्द्र लिङ्गदेन र कमल थापा एउटै मान्छे हो, एउटै आचरण शैली स्वभाव भएका मान्छे हुन्। किनभने यी दुईटै मान्छे अस्ति भर्खरको इलेक्सनमा एमालेको तपाईँको चाहिँ नि बुई चढेर चुनाव लडे होइन त। उत्तेजनामा आएर अनिश्चितकालीन आन्दोलन भने संयमता अपनाएर पहिलो चरणको आन्दोलनको स्थगन गरे। अहिलेका भ्रष्ट शासकहरूलाई चाहिँ अपदस्थ गराउनै पर्छ र नयाँ युवाहरूलाई, यो विश्व बुझेका मान्छेलाई होइन, टेक्नोलोजी बुझेका मान्छेलाई चाहिँ सत्तामा ल्यायो भने यो देशको परिवर्तन हुन सक्छ है भन्ने कुरामा उनीहरू जागरुक छन्। त्यसकारण त्यस्तो आन्दोलनको तयारी हुँदाखेरि आम मान्छेहरूको उपस्थिति बन्छ। खालि त्यो राजै ल्याउने कुराले मात्रै बन्दैन भन्ने मेरो विश्लेषण थियो। भारतको अगाडि झुक्दैनौँ भन्ने अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओली आफूलाई जोगाउनका लागि भारत यात्रामा ककललाई पठाए, तपाईँलाई सबै थाहा छ। नेपालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हुन्, तर सारमा हेर्दा यी भारतीय गोठाला हुन् अथवा विदेशीहरूका गोठाला हुन्। जे जे भन्छन् त्यही गर्छन्। यिनले मात्रै गरेर हिजो प्रचण्डले गरे पनि त्यही हो, शेरबहादुर देउवाले गरे पनि त्यही हो। आर्जु राणालाई जोगाउनका लागि कतिपल्ट घुम्नु पर्यो भारत देख्नु भएन होइन? भारत भ्रमण टिकाउनको लागि कतिपल्ट घुमाउनु पर्यो देख्नु भएन? आज पनि केपी ओली के भन्दैछन्, कोही मान्छे भोको बस्न पर्दैन भनेर चिच्या चिच्याइ छन्। नेपालको स्थिति ठ्याक्कै त्यही हो। घर घरै पाइपलाइनका कुरा गरे, ग्यासको टिक्का बाल्ने सकियो, कसले बोक्ने सिलिन्डर भने भयो। 2075 साल पुस मसान्तमा नेपाली जहाजको टिकट काट्न तयार हुनुहोस् भनेर भने, रेलको टिकट काट्न तयार, रेल आयो। राजावादीहरूको कोणबाट हेर्दा विशेष गरी नवराज सुवेदीको नेतृत्वमा बनेको समितिले 15 गतेदेखि 21 गतेसम्म संयुक्त जनआन्दोलन समितिको नाउँमा आन्दोलन गर्यो। त्यो आन्दोलनले राजावादीहरू एक ठाउँमा उभिएका छन् र यो आन्दोलन राजावादीहरूको आन्दोलन हो भन्ने म्यासेज गयो होइन। र राजावादी आन्दोलनले जे कुरा प्राप्त गर्नको लागि गरिएको थियो, यसको मतलब त्यो आन्दोलन चाहिँ व्यवस्था विरुद्धको थियो नि होइन। त्यसकारण त्यो व्यवस्था विरोधी आन्दोलन चाहिँ राजावादीहरूको मात्रै आन्दोलनले सम्भावना थिएन, त्यो हामीबाट मात्रै सम्भावना हुँदैन भन्ने कुरा उनीहरूले महसुस गरे। उत्तेजनामा आएर अनिश्चितकालीन आन्दोलन भने संयमता अपनाएर पहिलो चरणको आन्दोलन सकियो भने होइन। त्यसकारणले अब उनीहरूले त्यो राजावादी आन्दोलनले व्यवस्था परिवर्तन गर्न सक्दैन। उनीहरूले भनेको व्यवस्था राज संस्था ल्याउने, राजतन्त्र ल्याउने भन्ने हो नि, त्यो सम्भावनै छैन होइन।
सम्भावना छैन, राजा आउन सक्ने सम्भावना छैन।
राज संस्था आउनको लागि राजा स्वयंले होइन जनताको पछाडि परेका वर्गको जनताको होइन मागका सम्बन्धमा, व्यवस्थापनको सम्बन्धमा, उनीहरूलाई माथि उठाउने सम्बन्धमा स्पष्ट धारणा नल्याएसम्म आन्दोलनको राप बढ्दैन।
त्यो
त्यसकारणले मैले किन भनेको भने एउटा काम सडकमा काम गरिरहेको श्रमिक अथवा होटलमा काम गरिरहेको श्रमिकलाई एउटा सम्भ्रान्त हो नि त, राजा भने त सम्भ्रान्त वर्ग हो नि, एउटा सम्भ्रान्त वर्गको व्यक्तिलाई सिंहासनमा पुर्याउँदाखेरि उसको जीवन स्तरमा के परिवर्तन हुन्छ होइन। उनीहरूले राखेको तीनवटा महत्त्वपूर्ण माग उनीहरूको भाषामा नेपालमा हिन्दू राष्ट्र घोषणा भयो भने त्यो श्रमिकले के पाउँछ होइन, उसको जीवन स्तरमा के परिवर्तन आउँछ, अनि सङ्घीयता खारेजै भयो अरे ल त्यो श्रमिकको जीवन स्तरमा के परिवर्तन आउँछ होइन।
त्यसो भए विकल्प के त?
त्यसकारणले श्रमिकहरू होइन, श्रम गर्ने वर्ग, युवा वर्गलाई उहाँहरूको आवश्यकता सम्बोधन गर्ने कुरा नभइकन अझ अहिले पछिल्लो फेजमा नेपालको अवस्थालाई हेर्ने हो भने वित्तीय शोषणमा परेका व्यक्तिहरूको, नागरिकहरूको कुरालाई सम्बोधन गर्ने स्पष्ट मार्गचित्र नभएसम्म आन्दोलनको राफ उठ्दैन।
यो भनिराख
त्यसकारणले एउटा सम्भ्रान्त वर्गको कुनै एउटा अमुक व्यक्तिलाई सिंहासनमा बसाउँदैमा होइन, राज्य सत्ताको मूल प्रवाहमा बसाउँदैमा ती वर्गहरूले के प्राप्त गर्छन् भन्ने कुराको एसुरेन्स नभइकन त्यो वर्ग सडकमा आउँदैन, त्यो वर्ग सडकमा नआइकन आन्दोलन हुँदैन। तपाईँले 47 सालको आन्दोलन पनि त्यही हो, तपाईँकै उमेरले पनि देख्यो।
62-63 को आन्दोलन पनि त त्यही हो, हैन? गरिब र सर्वहारा वर्गको मुक्तिका निमित्त आन्दोलनमा जोडियौँ भने, हैन? मुक्ति के थियो त्यो अलग कुरा, तर मुक्ति पाउने भने त उनीहरूले समग्र मुक्तिका कुरा गरे नि त। आन्दोलनमा सबै मान्छे होमिए र परिवर्तन भयो। त्यसकारणले अहिले राजावादीहरूले आफूलाई टेस्ट चाहिँ गरे, पहिलो चरणको आन्दोलन सकियो भनेर संयमतापूर्वक ढङ्गले त्यसलाई स्थगन गरे, हैन? अब अर्को चरणको आन्दोलनको लागि उनीहरूले एउटा स्ट्राटेजी बनाए, हैन त?
त्यो हो अथवा उनीहरू नै मिल्न नसकेर चाहिँ उनीहरूको यो आन्दोलन सकिएको हो, यसरी पनि त बुझ्न सकियो नि त। किनभने कमल थापा, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू त मिल्न सकेनन्।
मिल्न सँगसँग 21 गतेसम्म 21 आन्दोलन 21 गतेसम्म सँगसँगै थियो, हैन?
अस्ति हेर्नुहोस् त हालको अवस्था सिर्जना भयो,
खालि समीक्षा गर्ने आन्दोलनमा चाहिँ उनीहरू चाहिँ नेतृत्व त सँगसँगै थिए, खालि त्यो जो मान्छेलाई बोलाइयो, हैन, त्यो त ऱ्यान्डमली बोलाइयो, उनीहरूको आक्रोश हो, हैन? त्यसकारणले उनीहरू मिलेनन् भन्ने कुरामा चाहिँ अहिले बहस नगरौँ, मिलुन् भनौँ न, हैन?
नमिलेको पनि त अवस्था हो नि।
हामीले हैन, यो त फुटेको भाँडो त एकैचोटि कहाँ जोडिन्छ त?
उनीहरू पनि
उनीहरू मिलेको भने त जस्तै तपाईँलाई म बताउँ, त्यो समितिमा एउटा तपाईँको चाहिँ हिन्दू धर्मलाई बोकेर हिँड्ने व्यक्ति त्यो समितिको सदस्य छ, एउटा राष्ट्रिय शक्ति नेपाल भन्ने सङ्गठनलाई बोक्ने व्यक्ति सदस्य छ, एउटा नागरिक बचाउ अभियान, हैन, को समितिको एउटा व्यक्ति सदस्य छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताहरू सदस्य छन्, हैन?
नाटक देखाएका हुन्।
अनि राप्रपा नेपालको एउटा व्यक्ति सदस्य छ। भनेपछि त्यो वैचारिक रूपमा त एक ठाउँमा छैनन्, साङ्गठनिक रूपमा उनीहरू अलग अलगै हुन्।
भनेपछि
खालि एउटा उद्देश्यका निम्ति एक ठाउँमा आउन सकिन्छ भन्ने उद्देश्यका साथ उनीहरू जोडिएका हुन्। त्यहाँ आन्तरिक बेमेल त होला, तर चिज के हो भने म तपाईँलाई प्रष्टै भनौँ, कुनै बेला कमल थापाले राजसंस्था आउने सम्भावना टर्यो भनेका छन्, सार्वजनिक मिडियामा पनि भनेका छन्। उनी आफैमा राजावादी थिएनन्, उनकै पालामा राजा गएको हो नि त। अर्को कुरा म तपाईँलाई बताउँ, सुन, तपाईँको कुरा क्लियर हुन्छ।
राखिदिनु पर्यो भने
अर्को कुरा के बताउँ भने राजेन्द्र लिङ्गदेन र कमल थापा एउटै मान्छे हो, एउटै आचरण शैली स्वभाव भएका मान्छे हुन्। किनभने यी दुइटै मान्छे अस्ति भर्खरको इलेक्सनमा एमालेको तपाईँको चाहिँ नि बुई चढेर चुनाव लडे हो नि त। दुवैजनाले आफ्नो सङ्गठनको शक्ति आर्जन गर्न सकिन्छ कि भनेर बल गरे हो।
रोजीरोटीको
त्यसको 84तिरको राजनीतिक लक्षित पनि हुनसक्छ, चुनावको लक्षित पनि हुनसक्छ, तर उनीहरूले जनतालाई बेकुफ बनाइरहेछन्।
भनेपछि 84को तयारीका निम्ति
किनभने राजावादीहरूको आन्दोलनले मात्रै व्यवस्था परिवर्तन सम्भावना थिएन, हुँदैन, हुने कुरै थिएन।
कमल थापा राजेन्द्र लिङ्गदेन
त्यसकारणले उनीहरूले राजा ल्याउने आन्दोलन गरिरहेको होइनन्। आफ्नो पार्टीको शक्ति अलिकति बढाउन सकिन्छ र आफ्नो गुमेको साखलाई अलिकति उकाल्न सकिन्छ कि भन्ने एक्सर्साइज हो।
फिर्ता ल्याउन सकिन्छ कि भन्ने।
मैले अघि नै भने नि त, उत्तेजनामा आएर अनिश्चितकालीन आन्दोलन भने संयमता अपनाएर पहिलो चरणको आन्दोलनको स्थगन गरे। आम जनतालाई उल्लु बनाउने नबनाउने भन्दा पनि त्यही राजावादीहरूलाई पनि उल्लु बनाउने काम गरे क्या। किन मैले यो कुरा भनेको भने अनिश्चितकालीन आन्दोलनको घोषणा गर्ने, 6 दिन पुग्दा नपुग्दै पहिलो चरण भनेर स्थगन गर्ने, यस्तो पनि हुन्छ र। त्यसकारणले यिनीहरूले ती राजा चाहिन्छ भन्नेहरूलाई पनि उल्लु बनाए। आम जनता त उल्लु भएका बनाउन उनीहरूले अहिले सक्ने अवस्था होइन, किनभने एउटा सम्भ्रान्त वर्गलाई बोक्दैमा आम जनताहरूले त्यो कुरालाई शिरोधार्य गरिहाल्छन् भन्ने अवस्था अहिलेको चेतनाले भनेको होइन। अहिलेको चेतनाले भनेको के हो भने अहिलेका भ्रष्ट शासकहरूलाई चाहिँ अपदस्थ गराउनै पर्छ र नयाँ युवाहरूलाई, यो विश्व बुझेका मान्छेलाई होइन, टेक्नोलोजी बुझेका मान्छेलाई चाहिँ सत्तामा ल्यायो भने यो देशको परिवर्तन हुन सक्छ है भन्ने कुरामा उनीहरू जागरुक छन्। त्यसकारण त्यस्तो आन्दोलनको तयारी हुँदाखेरि आम मान्छेहरूको उपस्थिति बन्छ। खालि त्यो राजा ल्याउने कुराले मात्रै बन्दैन भन्ने मेरो विश्लेषण थियो। उहाँको त्यो नारा चाहिँ लोकप्रिय नारा बन्यो होइन। राप्रपाभित्र नन करप्टेड, करप्टेड नभएका मान्छे छैनन् भन्यो भने त्यो चाहिँ मिथ्या हुन्छ, त्यो सही विश्लेषण हुँदैन। आजको दिनमा को को करप्टेड छन् भन्ने कुरा चाहिँ करप्टेड को छैन राजनीतिमा लाग्ने मान्छे भनेर खोज्नुपर्ने बेला आयो होइन। त्यसकारणले त्यो उहाँले आफू नेतृत्वमा आइसकेपछि जुन कुरा नारा दिनुभयो जनताको बिचमा, त्यो उहाँको लागि पनि हितकरै भयो, राप्रपाको लागि पनि त हितकर भयो नि, होइन? जिरोमा भएको राप्रपालाई 14 सिटै बनाए, हितकरै भयो। अलिकति अझै बलियो बनाउन सकिन्छ कि भन्ने प्रयत्न थियो उहाँहरूको, त्यो प्रयत्न चाहिँ खेर गयो भन्ने लाग्छ। ज्ञानेन्द्र राजाले पैसा दिन्छन् भनेर आन्दोलन गरे होइन होला नि त। यसमा अलिअलि लगानी त गरे होला नि बिचरा, होइन?
हुनसक्छ रोजीरोटी
अब एउटा चाहिँ राजै हुने कुरामा रोइ कराई पनि गरे होला नि। तपाईँ हामीले देखेको त बेला बेला लगेर डिनर सिनर खुवाउने काम त गरे देखि।
हो बोलाउने।
सबै कुरामा आन्दोलनलाई व्यवस्थापन कसरी गर्ने भनेर केही कुराहरू माग्ने लिने व्यवस्थापन गर्ने कुरा त भयो होला। तर राजैले पैसा दिए दिएनन् भन्ने विषयमा अहिले बहस जरुरी छ भन्ने मलाई लाग्छ। सिंहासनमै बस्ने कुरा थियो, धेरै थोरै त लगानीको कुरा त भयो होला व्यवस्थापनका विषयमा, त्यो एउटा पक्ष हो। तर लगानी नै उनीहरूले मात्र गरे होइन, अरूको कसैको लगानी भएन भनियो भने चाहिँ आन्दोलनमा स्वयं तपाईँको एउटा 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 सामान्य नागरिक नै आन्दोलनमा आएको छ नि त, उसले आफ्नै पैसामा आन्दोलन काठमाडौँ आयो होला, आफ्नै पैसामा फर्केर घर गएको होला। त्यस कारणले सबै लगानी उनकै मात्रै हो भन्यो भने त्यो मिथ्या हुन्छ, त्यस्तो होइन। जहाँसम्म लाग्छ राजाले राष्ट्रवादी राजावादीहरू चाहिँ त्यो राप्रपाका नेताहरूलाई देखे होइन, राप्रपाको नेताहरूले चाहिँ राजालाई बोक्ने बित्तिकै त ट्याक्कै व्यवस्था परिवर्तन भइहाल्छ नि भन्ने जुन त्यो हुन्छ नि त्यो भँगेरा चिन्तन जुन राखे, दुइटै कुराको कमजोरी थियो। त्यस कारणले त्यो कमजोरीको बिचबाट संयमता अपनाएर आन्दोलनलाई स्थगन गरे, त्यो उनीहरूको लागि हितकर त भयो। तर जसले यो आन्दोलनलाई निर्णायक बनाउँछु भनेर उफ्रिएका थिए नि, उनीहरूलाई धेरै ठुलो क्षति भयो भन्ने लाग्छ। अहिलेको नेतृत्व गर्ने मान्छे त नवराज सुवेदी भए। नवराज सुवेदीको टिममा बस्ने मान्छेहरू चाहिँ त्यो राप्रपाका नेताहरू क्या, यो आन्दोलन राप्रपाको आन्दोलन हो होइन।
राप्रपाको आन्दोलन।
मैले अघि नै सुरुमै भने नि, राजावादी आन्दोलनको सन्देश दिन चाहिँ सफल भए। राजा ल्याउने कुरा त राप्रपाले मात्रै सम्भावना छैन नि त होइन।
ओके।
राजा करेक्सन भए होइन, सम्पूर्ण देशभक्तहरू राष्ट्रवादीहरू एक ठाउँमा आए। देशभक्त भने त गणतन्त्रवादी पनि देशभक्त छ नि त होइन, त्यहाँ काङ्ग्रेसभित्रका पनि छन्, एमाले माओवादीभित्रका पनि छन्, त्यहाँबाट वितृष्णा भएर बाहिर बसेका नेताहरू पनि छन्, कार्यकर्ताहरू पनि छन्। हो, त्यस कारणले राजा करेक्सन हुने अवस्था बन्यो, त्यो विश्वास राजाले सिर्जना गर्न सके होइन। अनि सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई एक ठाउँमा एउटा मोर्चामा ल्याउन सक्ने अवस्था बनेको भए चाहिँ यसले परिणाम दिन्थ्यो। यो परिणाम भने चाहिँ के कति मात्र हो भने अहिले हामीले एउटा बहस के गर्नुपर्छ भने, जब राजाले नयाँ वर्षको उपलक्ष्यमा नेपाली जनतालाई जुन शुभकामना सन्देश दिए, उनले भनेको त देश बर्बाद भयो, भ्रष्टाचारले दलदल भयो, सारा युवा शक्तिहरू विदेश जाने स्थिति बन्यो, देश जोगाउनको लागि हामीलाई साथ दिनुहोस् भने हो नि।
शुभकामना सन्देश।
यसको अर्थ राप्रपाले के बुझ्यो भन्दा हामीलाई साथ दिनुहोस् भने चाहिँ सिधै राजा र राज संस्था पुनर्स्थापना गर्ने भन्ने बुझ्यो। त राजाको एस्पेक्ट चाहिँ राज संस्थै पुनर्स्थापना होस् या नहोस्, तर त्यसको लिडरसिप लिन हामी तयार छौँ, तर देश जोगाउनको लागि र यो भ्रष्टाचार, अनियमितता, यो दुराचारलाई नियन्त्रण गर्ने र युवा शक्ति पलायनलाई रोक्न सकिन्छ, यसको लागि चाहिँ एउटै संयुक्त पहल गरौँ भनेर अपिल गरे हो। यसलाई चाहिँ विषयान्तर गरियो भन्ने लाग्छ होइन। मलाई के लाग्छ, राजा ज्ञानेन्द्रको पछिल्लो अभिव्यक्ति होइन, नयाँ वर्षदेखि यताको अभिव्यक्ति हेर्ने हो भने उनमा देशभक्तिपूर्ण भाव जागेको हो कि भन्ने लाग्छ। त्यस कारणले संयुक्त राष्ट्रवाद, सबै राष्ट्रवादीहरू र सबै देशभक्तहरू एक ठाउँमा आउने स्थिति हुँदाखेरि चाहिँ अहिलेको भ्रष्ट शासकहरूलाई अपदस्थ गर्न सकिन्छ र नयाँ व्यवस्था सिर्जना गर्न सकिन्छ। त्यसले चाहिँ राजनीतिक स्थायित्वको मार्गचित्र स्पष्ट बनाउनुपर्छ, क्लियर भएर जानुपर्छ, त्यो चाहिँ आन्दोलनको क्रममै आउनुपर्छ र सुशासनलाई हामी यसरी सुशासनलाई व्यवस्थापन गर्छौँ र भ्रष्टाचारलाई यसरी कन्ट्रोल गर्छौँ होइन भन्ने कुरालाई डिक्लेरेसन गर्नुपर्छ। र पछाडि परेका वर्ग, मैले अघि नै सुरुमै भनेको थिएँ नि, युवा जनशक्ति, युवा विद्यार्थीहरू होइन, त्यो युवा जनशक्ति भने स्वाभाविक रूपमा युवा विद्यार्थीहरू हो। युवा विद्यार्थीहरूलाई कसरी सम्बोधन गर्ने, आम श्रमिकहरूलाई कसरी सम्बोधन गर्ने र अहिले वित्तीय शोषणमा परेकाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा स्पष्ट मार्गचित्रसहित जाने हो भने चाहिँ अहिलेको भ्रष्ट सत्तामा रहेर मुलुक चुसेकाहरूलाई अपदस्थ गर्न सकिन्छ र नयाँ एउटा राजनीतिक मार्गचित्रमा देश जान्छ भन्ने दृष्टिकोणमा जानुपर्छ भन्ने हो। त्यसमा राजा पनि तयार हुनुपर्ने स्थिति बन्न सक्थ्यो।
होइन? खालि यिनीहरूले राजै मात्रै हो, राजाले साथ सहयोग गर भने चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने हो भने होइन, यो भ्रमलाई हामीले चिर्नुपर्छ र यो सत्यता होइन भन्ने लाग्छ। मैले यो किन यो भनेको भने राजाले जुन दिन राजदरबार छोडे होइन, उनले तात्कालीन सत्तासँग मलाई बस्ने बास देऊ भने हो नि होइन। यो देशको भलाइका निमित्त मैले जनताको नासो जनतालाई सुम्पिएँ भने हो नि। उनले आजका दिनसम्म जनताको नासो जनतालाई फिर्ता गर्ने कुरा त गरेका छैनन् होइन। मलाई बासमा पठाएका थियौ, म पुनर् नयाँ पुरानै ठाउँमा फर्किन्छु पनि त भनेका छैनन्। त्यस कारणले अहिले विषयान्तर धेरै भयो भन्ने लाग्छ। यो मैले त्यही कार्यक्रममा स्पष्ट भाषामा भनेको छु होइन। आम सञ्चार मिडियामा देशव्यापी देशैभरि स्वदेश तथा विदेशका नागरिकहरूले हेरेकै छन्। यो एउटा सम्भ्रान्त कुनै व्यक्तिलाई सिंहासनमा पुर्यायो भने यो देश जोगिन्छ भन्ने अतिवादी चिन्तन त्यो पनि गलत छ। एउटा व्यक्तिलाई राष्ट्र प्रमुख बनाइयो नागरिकको छोरोलाई, त्यसले जे गरे पनि ठिक हुन्छ भन्ने अतिवादी चिन्तन पनि गलत छ नेपालको सन्दर्भमा। त्यसकारणले नेपाली माटो सुहाउँदो, नेपाली जनतालाई हित हुने र नेपालका आम श्रमजीवीहरू, आम युवा शक्ति र आम वित्तीय पीडितहरूलाई हित हुने ढङ्गको स्पष्ट मार्गचित्रसहित राजनीतिक स्थायित्व, सुशासन र अमन चैन, शान्ति सुरक्षा र अमन चैनको स्पष्ट मार्गचित्रसहित अगाडि बढ्नुपर्छ भन्ने त्यो कार्यक्रमको मूल स्पिरिट हो होइन। त्यसमा सम्पूर्ण देशभक्तहरू एक ठाउँमा उभिनुपर्छ। यति बेला दुई अतिवादीहरूको बीचबाट मुलुकलाई जोगाउनुपर्छ भन्ने दृष्टिकोण त्यो कार्यक्रमको हो। त्यहाँ म पनि अतिथि वक्ताको रूपमा गएको थिएँ। त्यो मोर्चामा पहिला देश अभियान पनि एउटा मोर्चाको एउटा अङ्ग भएका कारणले त्यो कार्यक्रममा मैले कार्यक्रमको उद्देश्यमाथि प्रश्न पार्ने भूमिकामा मेरो थियो। मैले त्यो दिनमै स्पष्ट कुरा मैले राखेको थिएँ र त्यसको वास्तविक दृष्टिकोण पनि त्यही हो। सबै राजावादीहरू राष्ट्रवादी हुन सक्छन्, तर सबै देशभक्तहरू राजावादी हुन सक्दैनन्। त्यस कारणले देशभक्त भनेर राजावादी भने फरक कुरा हो होइन। आफूलाई राष्ट्रवादी भन्नेहरू राजावादी हुन सक्छन्, आफूलाई देशभक्त भन्नेहरू राजावादी नहुन पनि सक्छन् होइन। सबै पार्टीमा देशभक्तहरू यथेष्ट मान्छे छन्। अहिले आम सञ्चारमा पनि मान्छेले पार्टीका जिम्मेवार नेताहरूले पनि आफ्नो नेताहरूलाई आलोचना गरिरहेछन् नि होइन। त्यसको मतलब के हो भने त्यो देशभक्तिपूर्ण भावनामा हाम्रा नेता लागेनन् है भन्ने हो नि त। त्यस कारणले सबै देशभक्तहरूलाई सबै राजावादीको डालोमा हाल्नुभयो भने त्यो अन्याय हुन्छ, त्यसो गर्न हुँदैन। त्यस कारणले तपाईँहरू पनि त जुन भन्नुभयो त्यो देशभक्तिपूर्ण भावले ओतप्रोत भएको चिन्तन र एउटा सम्भ्रान्त मार्ग वर्गलाई होइन मुलुकको तपाईँको चाहिँ शासन सत्ता सुम्पिनुपर्छ भन्ने चिन्तन चाहिँ फरक कुरा हो। यिनीहरूले जहिले पनि फटाइ काम गरे नि।
देशभक्ति हौ भन्ने अनि
यो भ्रम चिर्नका लागि सम्पूर्ण देशभक्तहरू, बुद्धिजीवीहरू एउटा बहसमा आउनुपर्छ। यसका निमित्त आम सञ्चार मिडियाले पनि सकारात्मक भूमिका खेलिदिनुपर्छ भन्ने लाग्छ। जस्तै उदाहरणको लागि मैले के भनेको भने भारतको तपाईँको चाहिँ बर्बरताको विरुद्धमा सुरुङ मार्ग युद्ध, सुरुङ युद्ध गर्नुपर्छ भन्ने माओवादीहरू अहिले भारत परस्त भए होइन।
हो भए त्यही त भनिरहेको छु त मैले, जनतालाई जहिले नै उल्लु बनाउने।
जति बेला पनि तपाईँको चाहिँ भारतको अगाडि झुक्दैनौँ भन्ने अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओली आफूलाई जोगाउनका लागि भारत यात्रामा ककललाई पठाए, तपाईँलाई सबै थाहा छ होइन। यी त पालित, पोषित, परिचालित र निर्देशित हुन्। अहिले सारमा हेर्दा, रूपमा हेर्दा नेपालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हुन्, तर सारमा हेर्दा यी भारतीय गोठाला हुन् अथवा विदेशीहरूका गोठाला हुन्। जे जे भन्छन् त्यही गर्छन् होइन। यिनले मात्रै गरेर हिजो प्रचण्डले गरे पनि त्यही हो होइन, तपाईँको चाहिँ शेरबहादुर देउवाले गरे पनि त्यही हो। आर्जु राणालाई जोगाउनका लागि कतिपल्ट घुम्नु पर्यो भारत, देख्नु भएन होइन। भारत भ्रमण टिकाउनको लागि कतिपल्ट घुमाउनु पर्यो, देख्नु भएन। त्यस कारणले यी पालित, पोषित, परिचालित, निर्देशित एउटा सामान्य तपाईँको साउको घरमा बस्ने गोठालोलाई साउले जसरी उपयोग गर्छ त्यसरी उपयोग भइरहेका पात्र हुन्। यिनीहरूबाट मुलुक बन्दैन। हामीले भन्न खोजेको के हो भने आँट गरेर मुलुकको राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानै पर्छ, नगई हुँदैन। यो भनेको उनीहरू जस्तै हुने भन्ने कुरा हो र।
आँट गरेर यो समानुपातिक भन्ने जुन दुनियाँ कुरा छ नि, प्रत्येक जिल्लालाई एउटा निर्वाचन क्षेत्र मान्ने, प्रत्येक जिल्लाबाट निर्वाचन क्षेत्रबाट दुईजना निर्वाचित हुने व्यवस्था गर्ने, एउटा महिला एउटा पुरुष। त्यो अब्बल मान्छे प्रतिनिधि सभामा पुग्छ। हिम्मत गरौँ न। त्यो भयो भने लिङ्गीय रूपमा समावेशिता फुलफिल भयो, त्यो समावेशिताको नारा कम्प्लिट भयो र एउटा जिल्लाबाट एउटा महिला र एउटा पुरुषले जित्छ भने चाहिँ एजेन्डाले जित्ने हो नि, होइन? उसले धन बाँडेर जित्छ। अहिले चुनाव त धनयुद्ध हो, जसले धन बाँड्न सक्यो, पैसा खर्च गर्न सक्यो उसले जित्छ, आदर्शले विचारले जित्छ। हो, तपाईँहरूले बुझेको त्यही हो। त्यस कारणले हामीले त्यो भन्यौँ। आँट गरेर प्रत्येक 18 देखि तपाईँको चाहिँ 23 वर्षका नवजवान युवाहरूलाई अनिवार्य निर्माण र उत्पादन सेनामा भर्ती गर्नुपर्छ। अनि यो देश बन्दैन?
सम्भव छ, सम्भव छ, त्यही त भने सम्भव छ।
बन्छ नि, सम्भव छ, किन छैन? इजरायलमा सम्भव छ, स्विजरल्यान्डमा सम्भव भयो, नेपालमा हुँदैन? किन हुँदैन? अनि यो संहिताको नाउँमा जुन तपाईँको चाहिँ यो कार्यकर्ता भरण पोषण गर्ने काम भएको छ, कार्यकर्तालाई काम दिने हो, रोजगारी दिने हो, कार्यकर्तालाई राजनीतिक व्यवस्थापन गर्ने हो र यसलाई कम्प्लिट रूपमा खारेज गर्नका लागि किन डराउनु पर्यो? आँट गरेर स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउनुतिर लागौँ न। आँट गरेर स्थानीय निकायलाई गैरदलीय तपाईँको चाहिँ चुनावी प्रणालीबाट तल्लो स्तरका नागरिकहरूले सेवा डेलिभरीमा सहज हुने मान्छेलाई निर्वाचित गराउनुपर्छ भन्ने हिम्मत गरौँ न। हाम्रो दृष्टिकोण नै त्यही हो, पहिला देश अभियानको दृष्टिकोण नै त्यही। भारतमा बसेर भारत विरुद्ध सुरुङ युद्ध गर्ने फटाहरूको कुरा तपाईँ अहिले बहसमा ल्याउनु मिल्छ? हामीले भनेका कुरामा जोड्न मिल्छ? भारतमा बसेर भारत विरुद्धको सुरुङ युद्ध सम्भावना थिएन नि।
सुन्नुहोस्, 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 जनतालाई, जनतालाई, जनतालाई सुन्नुहोस्, सुन्नुहोस्।
यही कुरालाई तपाईँहरू जस्तो मिडियाले सार्वजनिक गरिदिनु भयो, सजिलो बनाइदिनु भयो। म बरु आधी पेट खान्छु तर कसैको चाकडी गर्दैन। तपाईँले हेरिरहनु भयो होला, आज म अहिले उमेरका हिसाबले 2/3 उमेरमा भएँ होला, होइन?
प्रचण्डहरूले पनि त्यही भन्नुहुन्थ्यो, प्रचण्डहरूले पनि त्यही भन्नुहुन्थ्यो। सुन्नुहोस् न, प्रचण्डहरूले पनि त्यही भन्नुहुन्थ्यो, प्रचण्डहरूले पनि त्यही भन्नुहुन्थ्यो।
है, उनीहरूको त पहिलो स्ट्राटेजी नै गलत थियो। भारतमा बसेर भारत विरुद्धको सुरुङ युद्ध गर्छौँ भन्ने कुरै भ्रम थियो। तपाईँहरूले त्यही कुरालाई आम सञ्चार मिडियाले माओवादी आयो भने त देशै कायापलट हुन्छ, त्यो अवसर त माओवादीलाई थियो नि। 64 सालमा माओवादीले सानो अवसर प्राप्त गरे हो, त्यत्रो ठुलो अवसर प्राप्त गर्यो नि।
गरे हो।
उसले यो देश बनाउने अवसर प्राप्त गरेको थियो, बनायो बनाएन। अब त्यो माओवादीको विषयमा चर्चै गर्नुहुन्न, उनीहरूको नामै लिनुहुन्न क्या।
अहिलेका किन अहिले
यी त फरक फरक नाम गरेका एउटै दल हुन् क्या।
एउटै हुन्
खाने बेला एकै ठाउँ जम्मा भएनन्, पटक पटक भइरहेको छैनन्। त्यस कारणले मैले पटक पटक भनेको छु आम सञ्चार मिडियामा, फरक नाम गरेका एउटै दल, यी सबै पालित पोषित परिचालित र निर्देशित हुन्। नेपाली जनतालाई भ्रम छरिरहने तपाईँलाई याद छै छैन? मलाई लाग्छ तपाईँ बच्चै हुनुहुन्थ्यो जस्तो लाग्छ। 46-47 सालको आन्दोलनमा बेरोजगारीलाई घर घडेरी, होइन, जोतालाई घर घडेरी, बेरोजगारीलाई काम, होइन, कुनै के भयो भने भोकालाई माम भन्ने नारा ल्याए, आयो।
हो।
आज पनि केपी ओली के भन्दैछन्, कोही मान्छे भोको बस्न पर्दैन भनेर चिच्या चिच्याइ छन्। नेपालको स्थिति ठ्याक्कै त्यही हो। घर घरै पाइपलाइनका कुरा गरे, ग्यासको टिक्का बाल्ने सकियो, कसले बोक्ने सिलिन्डर भने भयो। तपाईँलाई याद छै छैन? मलाई थाहा छैन। 2075 साल पुस मसान्तमा नेपाली जहाजको टिकट काट्न तयार हुनुहोस् भनेर भने, रेलको टिकट काट्न तयार, रेल आयो। यस्ता उटपट्याङ कुराको पछाडि तपाईँहरू एउटा चाहिँ होइन, तपाईँहरू त मुलुकको चौथो अङ्ग होइन, आवाज नभएको आवाजले यस्ता भ्रमित कुराहरूलाई धेरै ठुलो हाइलाइट गरिदिनु भयो, जनतालाई भ्रम छरिदिइहाले।
कहाँ कुदाउने, रेलै कुदाउने ठाउँ छैन। होइन, होइन।
तपाईँहरू आँखा बनिदिनु भयो, होला होला जस्तो लाग्यो, भ्रम छरे, फेरि सत्तामा पुगे, गतिविधि त्यही। यिनीहरू यो देश बनाउनलाई उत्साहित भएका, देश बनाउनु पर्छ भनेर आफूलाई देशप्रति अर्पण गर्ने व्यक्ति अथवा समूहलाई सिद्ध्याउनतिर लाग्ने अपराधीहरूको ग्याङ हो। यो अपराधीहरूको ग्याङ लखट्नु पर्थ्यो, समय आएको थियो। अब यो अहिले पछिल्लो चरण तपाईँले सुरुमै भूमिकामा भन्नुभयो नि, होइन, राजा ल्याउने कुरालाई व्यवस्था विरोधी आन्दोलन भने। व्यवस्था विरोधी आन्दोलनको एउटा जग आदर्श, एउटा दृष्टिकोण के हुनुपर्थ्यो भने यी अपराधीहरूलाई अपदस्थ गराउने दृष्टिकोणका साथ जानु पर्थ्यो। उनीहरूले गल्ती गरे। अब समयक्रममा फेरि त्यो एउटा वातावरण बनेर फेरि नयाँ ढङ्गले आन्दोलनको सुरुवात गराउनुपर्छ।
र तपाईँ आम सञ्चार मिडियाको ठुलो सहयोगको भूमिका हुन्छ।
होइन
सबैलाई सिद्ध्याउने प्रयत्न गर्छन्, तर यो देश बनाउनुपर्छ भन्ने, यो देश चाहिन्छ भन्ने, यो देशलाई माया गर्ने देशभक्तहरू एक ठाउँमा उभिएन भने यिनीहरूले पालै पालो सबैलाई सकाउँछ।
सिद्ध्याउँछन् बालेन शाहलाई।
त्यसकारणले हामीले भनेको के हो भने, अस्ति तपाईँले अघि नै भूमिकामा भन्नुभयो, अस्ति भर्खरै 13 गते हामीले देशभक्तहरूको छुट्टै मोर्चा बनाउनुपर्छ भन्ने प्रयत्न हो हाम्रो। त्यो प्रयत्न भनेको बालेनलाई जोगाउने भन्ने प्रयत्न हो। त्यो प्रयत्न भनेको अस्ति भर्खर कुलमान घिसिङलाई यिनीहरूले निकाले होइन, त्यस्ता मान्छेहरूलाई मुलुक निर्माणका लागि तपाईँको आधिकारिक निकायमा जिम्मेवारी दिने भन्ने कुरा हो होइन।
निकाले।
यो मुलुक बनाउँछु भन्ने नयाँ दलहरू, नयाँ विचारहरूलाई फक्रन दिने, फुल्न दिने। त्यस कारणले देशभक्तहरू एक ठाउँमा आउनुपर्छ है, अन्यथा एक एक गरेर निमार्छन्। म तपाईँलाई एउटा उदाहरण बताउँ, तपाईँको समय हुन्छ भने अलि मिठासपूर्ण कुरा म गर्छु। एकपटक बिराला काम मुसा मारेर खाने होइन, मुसाहरूलाई के लागेछ भने यो बिरालोले हामीलाई साह्रै दुःख दियो, अब हामी दुलाबाट ननिस्कौँ भनेर मुसाहरूले सल्लाह गरेर दुलाभित्रै बसे। बिरालो दुला बाहिर बसेर ढुकिरहन्थ्यो सधैँ, जति बेला मुसा निक्लिन्थ्यो त्यतिखेर खान्थ्यो होइन। त्यस कारणले बिरालोलाई के लागेछ भने अब मुसा ननिक्लिने भयो, मुसाहरूले त सङ्गठित भएर दुलोबाटै ननिक्लिने भएपछि मेरो आहार त वञ्चित हुने भयो, म मर्ने भएँ भनेपछि बिरालो एउटा मुसा निक्लिने दुलोको मुखमा बस्यो अनि चुपचाप नहल्लिकन बस्यो, बुझ्नु भएन। अनि मुसाले आउने बिरालोको त्यो शरीरमा ठुङ्ने, बिरालो चल्दैन। अनि मुसा बाहिर निक्लेर बिरालोको ढाडमा उफ्रिन थाले, मुखमा उफ्रिन थाले, मुखमा जिस्क्याउन थाले, मुसा बिरालो चल्दैन। अनि बिरालो लागेछ अब मुसाहरू मबाट डराउन छोडे, अब बाहिर निस्के भनेपछि सारा मुसाहरूलाई उसले बाहिर बोलाएर एउटा सभा गर्यो होइन। ल मुसा भाइहरू, मुसा मित्रहरू, आदरणीय मुसाहरू, के भन्नुपर्छ सम्बोधन गरेर, मैले तिमीहरूलाई मारेर ठुलो पाप गरेँ, अब यो पाप मोक्ष गर्नको लागि स्वर्ग जानुपर्छ, हामी सब स्वर्ग जानुपर्छ। स्वर्गमा गयो भने सब तिमीहरूले पनि खान पाउँछौ, मनोरञ्जन हुन्छन्, मलाई पनि तिमीहरूलाई मारी खानु पर्दैन, मलाई नै आनन्द हुन्छ, स्वर्ग जाउँ भनेर सल्लाह गर्नलाई मैले तिमीहरूलाई भेला बोलायो हुन्छ भनेर मुसाहरूले ताली ठटाए। अनि उसले एउटा शर्त राख्यो, सबभन्दा नाइके मुसा अगाडि लाग्नुहोस्, अरू सबै मुसाहरू पछाडि लाग्नुहोस्, म तिमीहरू सबैको संरक्षण गर्दै म स्वर्ग जाने बाटोमा तपाईँहरूलाई साथ सहयोग गर्छु भने लास्टमा बिरालो बस्यो। एक एक गरी बिरालोले मुसा खाँदै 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 सारा मुसाहरू उसले खाएर सकायो। कुरा बुझ्नु भएन? त्यो सङ्गठित मुसा भए पनि विवेकपूर्ण मुसा भएर मुसाको रूपमा होइन, त्यो ढाडे बिरालोलाई परास्त गर्नुपर्छ, लखट्ने ढङ्गले सोच्नुपर्छ। त्यस कारणले फरक फरक झुन्ड बनाएर हामीले जत्रो ठुलो प्रयत्न गरे पनि यिनीहरूले ढाडे बिरालोले मुसा खा झैँ एक एक गरेर खानेछन् होइन। अस्ति भर्खर रवि लामिछाने खाए, दोषी निर्दोष अलग कुरा हो, तर रवि लामिछाने त खाए, कुलमान घिसिङ खाए होइन।
ओ कुलमानलाई, ओहो कुलमानलाई
कति प्रयत्न गर्न खोजे महावीर पुनले, केही दिए केही दिएनन्। अब अहिले यिनीहरूले कसलाई खान खोज्दैछन्? बालेन शाहहरू खान खोज्दैछन्।
बालेन शाहलाई।
त्यस कारणले जसरी ढाडे बिरालोले मुसा खायो फकाएर फसाएर त्यसरी खानेवाला छन्। त्यस कारणले सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आउँ, एउटा मोर्चामा जोडियौँ र यो देशको लागि अब सङ्कल्प गर्ने बेला आयो। र यो दुईटा अतिवादीहरू, मैले अघि नै भूमिकामा भने, दुईटा अतिवादीहरूलाई ठेगान लाउनको लागि र देश र जनताको रक्षाको लागि अब देशका सबै बुद्धिजीवीहरू होइन, सबै साहित्यकारहरू, पत्रकारहरू, डाक्टरहरू, इन्जिनियरहरू, टिचरहरू, सबै जसले देशलाई माया गर्छ, अब मलाई यो देशको मायाका निमित्त कुनै पार्टी त्याग्न परे नि त्याग्छु भनेर आँट गर्ने बेला आयो। त्यसका लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, देशभक्तिपूर्ण भावका साथ साथ दिनको लागि अपिल गर्नुपर्छ बालेनले। म नै सबै थोक हुँ भनेर बालेनले आफ्नो कार्यालयमा बसेर स्ट्याटस मात्रै लेखे भने उपयुक्त समय आएपछि यिनीहरूले बालेनलाई पनि खोरमा हाल्छ। त्यो स्थिति म देख्छु।
अनि
बालेन शाहले समर्थन गरेको कुरा छ र हाम्रा मान्छे हुन् तपाईँले भनिदिँदा भयो होइन, राजावादीहरूले बालेन शाह नै हाम्रा मान्छे हुन् भनेर भनेर एकछिन भ्रम छर्दा भयो, तर बालेन त बोलेकै छैनन्, कसरी पत्याउने? बालेन भित्र बसेर योजना बनाउँदै होला नि, के गरिरहेछन् मलाई त थाहा छैन होइन, मैले उहाँलाई भेटेको पनि छैन होइन, प्रत्यक्ष रूपमा चिनजान पनि छैन। तर उहाँले जे काम गर्नुभएको छ, काठमाडौँ महानगरपालिकामा जनताको बिचमा उहाँले एउटा जुन लोकप्रियता हासिल गर्नुभएको छ त्यो सकारात्मक नै देखिन्छ। त्यस कारणले बालेनले अब बाहिर निस्केर हैन आम देशभक्तहरूलाई आफ्नो हैसियत अनुसारको हैन एक ठाउँमा उभिनको लागि अपिल गर्नुपर्छ भन्ने लाग्छ। सबैले गर्नुपर्छ। यो देशलाई माया गर्नेहरू सबैले एक ठाउँमा आउनको लागि आफ्नो व्यक्तिगत आग्रह पूर्वाग्रह त्याग्नुपर्छ। देश र जनताको निम्ति म हो र त्यसका निम्ति म सडकमा हो भन्नुपर्छ। त्यो बनाएकै भए नि काम लाग्दैन। मैले अघि नै भनिनँ, जसरी बिरालोले मासु मुसा खाएको थियो नि त्यसरी नै सकाउँछ।
बनाएको भए काम लाग्दैन।
एक्लै गरेर केही हुँदैन। एक्लै फुर्ती गर्दा रवि लामिछाने के भयो भन्नु बुझ्नु भएन होइन, एक्लै फुर्ती गरेर केही नै हुँदैन। बालेनलाई पनि त्यो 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 सम्भावना तपाईँले नै कोट्याउनु भयो होइन, त्यो सम्भावना देख्छु म। अब अहिले के छ भने अलिकति राजनीतिक कुरा गरौँ होइन, 84मा चुनाव आउँदैछ होइन, केपी ओलीको साख त पहिलाको जस्तो छैन होइन, कुनै बेला एउटा राष्ट्रवादी छवि बनाएको थियो नि उसले, त्यो साख त छैन।
हो, छैन अहिले
त्यो साखलाई उठाउनका निमित्त पनि उनले केही मान्छेहरूलाई भ्रष्टाचारको इस्यु लगाएर जेल हाल्छन्, केही प्रगतिशील मान्छेहरूलाई होइन कपोकल्पित अभियोग लगाएर जेल हाल्छन् र आफूलाई चाहिँ अत्यन्तै तपाईँको चाहिँ राष्ट्रवादी देशभक्तिपूर्ण चाहिँ भावले ओतप्रोत भएको पार्टी भनेर 84 हेरिरहेछन् होइन।
जेल हाल्छन्।
यिनले फेरि एकपल्ट जनतालाई ढाँट्न सक्छन्। त्यस कारणले काठमाडौँ महानगरपालिकाका बालेन शाहलाई म आम सञ्चार मिडियाहरू मार्फत तपाईँ मुसोको प्रवृत्तिमा होइन, अब देशभक्तिपूर्ण भावका साथ होइन यी बिरालाहरूको विरुद्धमा लाग्नुपर्छ, म तपाईँ बाहिर निस्किनको लागि आग्रह गर्छु। यो बाहिर आम सञ्चार मिडियामा चाहिँ आएको छ होइन प्रतिशोध भनेर, तर अपराधीहरूले अपराध गरेका कुराहरू एउटा प्रतिनिधिमूलक घटनाको रूपमा माधव नेपाललाई अहिले जुन मुद्दा दर्ता गर्ने आँट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्यो, यो आँट निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र समय आएपछि केपी ओलीलाई पनि मुद्दा दर्ता गर्ने हिम्मत गर्नुपर्छ। यदि हामी सत्तामा गयौँ भने अहिले भएका, अहिले जति मान्छे पूर्व प्रधानमन्त्री छन् नि एक एक भन्न सकिन्छ नि अहिले होइन। क्यान्टोनमेन्ट घोटालाको कुरा अहिले पनि मुद्दा विचाराधीन छ प्रचण्डको विरुद्धमा। तपाईँको चाहिँ मान्छे बेच्ने कुरामा अहिले पनि शेरबहादुर देउवा लगायत श्रीमतीको कुरा विचाराधीन छ, मुद्दा नै छ। गिरिबन्धुको विषयमा केपी ओलीको मुद्दा नै छ। ललिता निवास लगायतका विषयमा बाबुराम भट्टराईको मुद्दा छ होइन। यी सबै अपराधी हुन्। यिनीहरूले जनताको बिचमा आफूलाई सम्भ्रान्त बनाए ठानेर जनताको रगत पसिनामा हिलो छ्याप्ने काम गरे, परेड खेल्ने काम गरे।
सबै अपराधी हो,
यी अपराधीहरूलाई खोरमा हाल्नै पर्छ। त्यो खोर व्यवस्थित खोर बनाएर हाल्नुपर्छ होइन।
तिनीहरूलाई व्यवस्थित खोर चाहिँ किन बनाउनु पर्यो?
तिनीहरूलाई त्यो खोर यसरी व्यवस्थित भन्न खोजेको हो कि साराका सारा मान्छेले नेपालका जनताको रगत पसिना खाने अपराधी पूर्व प्रधानमन्त्रीहरू भनेर बाहिर ब्यानरमा राखेर एक एक गरेर मान्छेले इच्छा आएको मान्छेले म आज बाबुराम भट्टराईलाई भेट्न आएको, म आज केपी ओलीलाई भेट्न आएको भनेर जसरी हिरासतमा कारागारमा मान्छेले भेट्छन् नि त्यसरी टिकट काटेर भेट्ने व्यवस्थित कारागारको व्यवस्था गर्नुपर्छ। अनि बल्ल यो देशले मुक्तिको सास फेर्छ र नयाँ परिस्थितिमा देश अगाडि बढाउन सक्छ। त्यो कोच्छ भनेर डराएर बोलायो हो र? यो त यिनीहरूको अपराधको आक्रोश हो, देशभक्तिपूर्ण भावको होइन, यो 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 भाव हो नि, भावना हो नि। त्यस कारणले यिनीहरू के गर्छन् भनेर आत्तिएर हामी बोलेका छौँ र हामी सडकमै छौँ नि। तपाईँहरूले आम सञ्चार मिडियाबाट सधैँ सधैँ सडकमा बोलिरहेको सुन्नु भएको छैन? कसैलाई छान्न हुँदैन, जो गए पनि छान्न हुँदैन। हामी गए त छाड्दैनौँ, छाड्दैन, अरू गए पनि छान्न हुँदैन। तर यी अपराधीहरूलाई अपदस्थ नगरी यो मुलुक बन्नेवाला छैन। त्यो सत्ता कसको थियो? त्यो
रवि लामिछाने पनि त्यसमा गृहमन्त्री बनेका व्यक्ति।
सत्ता कसको थियो? तपाईँलाई एउटा भ्रम नहोस्। अहिले नेपाल सरकारका प्रधानमन्त्रीको अधीनस्थ जति मन्त्रीहरू छन्, प्रधानमन्त्री is all, प्रधानमन्त्रीले जे कुरा गर्न चाहे त्यही हुन्छ त्यो क्याबिनेटमा। त्यस कारणले रवि लामिछानेले आफूले सत्ता प्राप्त गरे हो। अरूको नोकर हुन गएर अरूको चाहिँ चाकरी गर्ने ठाउँमा, अरूको निर्देशन पालन गर्ने ठाउँमा गएपछि हुन्थ्यो त्यही। उनले धैर्यता गर्नु पर्थ्यो नि त, धैर्यता गरेनन्, धेरै बोले होइन। जनताको बिचमा गरेको बाचा कसम जे गरेका थिए त्यो गर्ने ठाउँमा पुगेपछि त खुरुखुरु काम गर्ने हो नि, बोल्ने हो र। मैले यो प्रतिनिधि घटनाको रूपमा भनौँ, रवि लामिछाने आफै गृहमन्त्री थिए होइन। त्यो जीवी राई भन्ने एउटा मान्छे छ नि, कुन सहकारीको सहकारी ठगी भनेर अहिले आइरहेको होइन, आकाशमा हुन् कि पातालमा हुन्, जसरी पनि म समातेर ल्याउँछु भन्थे।
चार पाँचवटा सहकारी ब्याङ्क।
गृहमन्त्री भएको बेला समातेर ल्याउन सके त? गृहमन्त्री भएको बेला त खुरुको समातेर ल्याउने, यी मैले जीवीलाई ल्याएँ, ऊ अहिले कारागारमा छ, भेट्न जानु होला भन्दै भइगयो नि। चिच्याएर कराउने हो र? हो, त्यस कारणले यिनी सिक्दै थिए होइन, राजनीति सिक्दै थिए। यो अपराधीहरूलाई यसलाई अलिकति चाहिँ अलि ठाउँ दिउँ, यसलाई अलिअलि जिस्क्याउँ, अलिअलि बिटुलाउँ, त्यसपछि यसलाई ठेगान लाउँला भन्ने कुरो यिनीहरूको त प्लान थिँदै थियो। त्यो कुरा बुझेनन् यिनले, ठुल्ठुलो कुरा गर्दै हिँडे। अहिले ऊ हावा खाइरहन् जेलको, देख्नु भएन।
तपाईँले
पहिला देश अभियान यो विषयमा बहुत सचेत, बहु सचेत होइन, बहु सचेत, अत्यन्तै सुझबुझपूर्ण ढङ्गले हामीले सडकमा चलाइरहेका अभियानहरू विगतमा तपाईँहरूले कति महसुस गर्नुभयो।
पनि अहिले यी सबैलाई जेल हाल्छु भन्नुभएको छ नि।
भ्रष्टाचार विरुद्धको अभियान हामीले सुरु गरेका थियौँ संस्थागत रूपमा, त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताको हैसियतमा आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भ्रष्टाचार विरुद्धको सजायमा उनी मुद्दा दर्ता भयो नि त। भोलि कि प्रचण्डको विरुद्धमा मुद्दा दर्ता भएर प्रचण्ड खोरमा गए अनियमितताको विषयलाई लिएर भने त्यो हामीले सिर्जना गरेको then हो, हामी त्यसमा गर्व गर्छौँ। अब यो देश बनाउनुपर्छ, देशलाई शिरमा राखेर, जनतालाई शिर, जनताको हितलाई मनमा राखेर यो देश निर्माण गर्नुपर्छ भनेर अभियानको नाम नै पहिला देश अभियान भनेर राखेको। त्यस कारणले हामीप्रति कुनै भ्रम छैन, हामी स्पष्ट छौँ, स्पष्टताका साथ हामी लागिरहेका छौँ। अहिले भ्रष्टाचारको कुरा जुन जागरण आयो नि, त्यो हामीले सुरुवात गरेपछि जागरण आएको कुरा तपाईँहरू विश्वास गर्नुहुन्छ? कोरा खान तयार हुनुपर्छ, तयार हुनुपर्छ।
सहन तयार हो, सहन तयार हो,
जनताको अहित हुने काम गर्दा जनताले अपहेलना गर्छन्, कोर्रा हान्छन् भने सगौरव तयार हुनुपर्छ। म त्यस्तो अवस्था आयो भने तयार हुन्छु, तर मलाई त्यस्तो लाग्दैन कि जनताको अहितमा हामी कहिले उभिने छैनौँ।
तयार हुनुहुन्छ।
होइन, अहिलेका नेताले त्यही भन्नुहुन्थ्यो, गर्दै गए के भन्ने कुरा त छर्लङ्गै छ। त्यही भएर त यी अपराधीहरूले सबै कुरा बिगारे।
त्यही भएर त मैले तपाईँलाई भनिरहेको छु, यदि तपाईँले पनि त्यस्तै गर्नुभयो
यिनीहरूलाई हामीलाई टेस्ट गर्ने वातावरण आओस् न, होइन, हामी तयार हौँ, त्यो तयारीका साथ हामी लागेको मान्छे।
तयार हो तपाईँहरू। हस्।